च्याम्पियन बन्नुभएको छ लक्ष्मीजी, हार्दिक बधाई छ।
Thank you.
कस्तो लागिराखेको छ?
एकदम धेरै नै खुसी लागिरहेको छ।
जुन तपाईँहरू जुन पछिल्लो समयमा भनौँ तिनवटा फाइनल न्यू डायमन्ड्समा गुमाउनु भएको थियो होइन, यसपटक त्यसपछि ब्रेक भएको छ। यस खेलको बारेमा भन्नुहोस् न।
हामी अहिलेको लागेर तेस्रो चौथोचोटि च्याम्पियन भएको।
हो।
यो लिग चाहिँ हामीले दुईचोटि चाहिँ काभा खेलिसक्यो। फेरि यो लिग पनि काभा खेल्ने लिग हो। अनि एकदमै आफ्नो आफ्नो पर्फर्मेन्सलाई मेन्टेन गर्न पाउँदाखेरि चाहिँ एकदम धेरै नै खुसी छौँ।
लक्ष्मीजी, तपाईँको यो खालको पर्फर्मेन्स चाहिँ हामीले यसपटक देख्न पायौँ होइन, कहाँ लुकेको थियो यो पर्फर्मेन्स, के भन्नुहुन्छ जस्तो लागि?
यसको लागि अब सिनियर दिदीहरू हुनुहुन्थ्यो। खासमा भन्ने भन्दा मैले चान्स नै पाएको थिएन, त्यही भएर देखाउनु पाइनँ।
त्यो चान्सलाई तपाईँले एउटा अवसर चाहिँ लिनुभयो। र न्यू डायमन्डलाई कसरी लिनुहुन्छ?
हजुर, न्यू डायमन्ड एकदमै बलियो।
न्यू डायमन्डलाई।
अहिले नेपालमा अहिले सबैसँग हामीसँग भन्दाखेरि नै अब सबै विदेशीहरूसँग पनि टक्कर लिने टिम एउटा न्यू डायमन्ड हो। एकदम अहिले नेपालको यसो बाहिरबाट हेर्दाखेरि चाहिँ एकदम स्ट्रङ टिम नै न्यू डायमन्ड हो।
र आज तपाईँ प्लेयर अफ the match पनि हुनुभएको छ होइन, उपाधि पनि जित्नुभएको, त्यो हिसाबले आफूले एज अ पर्सनल कस्तो फिल लाग्छ?
हिजो अस्तिको जस्तो सोचे जस्तो आज भएन, किनकि आज फाइनल म्याच भनेपछि अलि प्रेसर नै हुन्छ। अब दबाबमै खेलेको हो। अब हिजो अस्ति जस्तो भन्दा पर्फर्मेन्स आज दिन सकिनँ, तैपनि गर्छु, सक्छु, हामीले जित्नुपर्छ भन्ने आँट हिम्मतका साथ चाहिँ हामीले एकदम
र नेपाल पुलिस क्लब यसपटक पनि काभामा सिलेक्ट भएको छ, आगामी यात्रा बढेको छ होइन, यो हिसाबले के भन्नुहुन्छ?
यसलाई चाहिँ एकदम हामी मेन्टेन गरिरहेको छौँ भन्ने
अन्त्यमा केही भन्न चाहनुहुन्छ अन्त्यमा?
होइन। सबैलाई thank you so much भन्न चाहन्छु।
ठिक छ, thank you so much.
Thank you. Player of the match Lakshmi Singh. बधाई छ एनपिसिटी।